स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले म्याट्रिक्स च्याप्टर सुरु गरेका थियौँ र म्याट्रिक्समा हामीहरूले तपाईँहरूले एक्सर्साइजमा गर्नुपर्ने क्वेसन्सहरू र तपाईँहरूले बुझ्नुपर्ने म्याट्रिक्समा के के कुराहरू छन् त हामीहरूले सबै कुराहरू बुझिसकेका छौँ। सो आज पनि हामी तपाईँहरूलाई म्याट्रिक्समा सोधिने लङ क्वेसन्स चाहे सर्ट क्वेसन्स होस्, हामीहरू क्वेसनको टाइपहरू हेर्नेछौँ र टाइप तपाईँहरूलाई जुन क्वेसन इक्जाममा सोधिने टाइपको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ एउटा पहिलो टाइप लिएको छु र यहाँ क्वेसन्स छ हामीहरूलाई भनेको छ क्वेसनले A is a matrix of order 2x plus 1 by 2 and B is another matrix of order 3y minus by 3. If AB and BA both exist, then find the values of X and Y. So हामीहरूको क्वेसन भनेको यहाँसम्म मात्र हो, यहाँसम्म मात्र हो है। हामीहरूको क्वेसन भनेको यहाँसम्म मात्र हो र त्यसपछि फाइनल्ली क्वेसन भनेको यहाँ छ, find the values of X and Y. हामीहरूको यो जुन बिचको लाइन छ नि, if AB and BA both exist भनेर भनेको छ नि, यो लाइनले हामीहरूको प्रब्लमको सल्भ गरिदिइसक्यो। कसरी थाहा छ? जस्तै मैले AB र BA matrix यो दुइटैको मल्टिप्लिकेसन एक्जिस्ट गर्छ भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भने, अब जस्तै मेरो म्याट्रिक्स ए भन्ने एउटा म्याट्रिक्स छ 2 बाई 3 अर्डरको र बी भन्ने म्याट्रिक्स छ, बी भन्ने म्याट्रिक्स छ नि मेरो 3 बाई पछाडिपट्टि चाहे जति होस्, 3 बाई 1 को अर्डरको होस्, 2 को अर्डरको होस्, 3 बाई 4 को अर्डरको होस्, तर 3 चाहिँ अगाडि हुनैपर्छ, यानि कि नम्बर अफ रोज चाहिँ 3 हुनैपर्छ। र जुन हामीहरूको म्याट्रिक्स ए को columns, number of columns 3 छ नि, योसँग हामीहरूको सेकेन्ड म्याट्रिक्स इक्वल हुनैपर्छ। जस्तै एबी भन्यो भने 2 बाई 3 मेरो ए म्याट्रिक्स र 3 बाई 1 को हुनसक्छ मेरो बी, 2 को पनि हुनसक्छ र मेरो यहाँ पनि नम्बर अफ रोज चेन्ज हुन सक्छन्। तर यो दुईटा बिचको नम्बर छ नि, नम्बर अफ कोलम्स ए म्याट्रिक्सको र नम्बर अफ रोज बी म्याट्रिक्सको म्याच हुनैपर्छ। र अब हामीहरूको यहाँ एबी एन्ड बिए एक्जिस्ट भन्नुको मतलब के हो भने, हामीहरूको भन्नुको मतलब के भने, जस्तै यहाँ के भन्न खोजेको भने एबी र बिए एक्जिस्ट गर्छ भनेपछि हामीहरूले के लेख्न मिल्छ थाहा छ? एबी र बिए एक्जिस्ट गर्छ भने मेरो ए भन्ने म्याट्रिक्सको अर्डर मेरो कति छ त? क्वेसनले भने अनुसार एबी बिए, ल बिए क्वेसनले भने अनुसार मेरो ए भन्ने म्याट्रिक्सको अर्डर छ 2x plus 1 in 1 by 2 र बी भन्ने म्याट्रिक्सको अर्डर छ हामीहरूको 3y minus 1 into 3। हामीहरूले कुरा के बुझ्नुपर्छ भने जब यसले हामीहरूको एबी एक्जिस्ट गर्छ भन्यो नि, हामीहरूको y को भ्यालु आइसकेको छ, किनकि एबी एक्जिस्ट गर्छ, एबी को जुन मल्टिप्लिकेसन छ त्यो एक्जिस्ट गर्छ भन्नुको मतलब हामीहरूको number of columns of matrix A र number of rows of matrix B equal छ भनेर भन्न खोजेको हो। इन्डाइरेक्टली भनेको छ तर भनेको छ। र त्यसै गरी जब यस क्वेसनले हामीहरूलाई बिए मल्टिप्लिकेसन जुन एक्जिस्ट गर्छ भनेर भन्छ नि, त्यतिखेर हामीले के बुझ्छौँ थाहा छ? बी म्याट्रिक्सको number of columns र ए म्याट्रिक्सको नम्बर अफ रोज इक्वल छ। जस्तै बी को अर्डर छ हामीहरूको 3 माइनस 1 इन्टु 3 र त्यसै गरी इन्टु 3 र ए को अर्डर छ हामीहरूको 2x plus 1 by 2। So भन्नुको मतलब हामीहरूको number of columns of matrix B र number of rows of matrix A पनि इक्वल हुन्छ, किनकि एक्जिस्ट गर्छ, बिए पनि एक्जिस्ट गर्छ। जसरी एबी एक्जिस्ट गर्छ, बिए पनि एक्जिस्ट गर्छ। सो now हामीहरूले अब एक्स र वाई को भ्यालु क्यालकुलेट गर्न सक्दैनौँ त, इजिली सल्भ गर्न सक्छौँ। सो 2 is equals to हुने भयो 3y minus 1 और यो हुने भयो हामीहरूको 2 plus 1 is equals to 3y और 3y is equals to 3, then y भनेको कति हुने भयो हामीहरूको 1। सो y को भ्यालु हुने भयो 1। र त्यसै गरी 3 is equals to 2x plus 1, so यो हुने भयो हामीहरूको 2x is equals to 3 minus 1 is equals to 2 or x is equals to 2 by 2 or therefore x is equals to 1। हामीहरूको x र y को भ्यालु कति रहेछ त? 1 रहेछ। Hence the required value of x and y are 1 and 1 respectively. So यो क्वेसन के छ त? दामी क्वेसन छ र तपाईहरुलाई सर्ट क्वेसन्समा सोध्न सकिने टाइपको दामी क्वेसन छ। सो तपाईहरुले यस्तो टाइपको क्वेसन्सहरूलाई हेर्न सक्नुहुन्छ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै हामीहरूलाई यहाँ भनिएको छ which matrix pre-multiplies to 2, 4, 6, 8, pre-multiplies to 2, 4, 6, 8 to get 14, 20. So here first of all मैले हामीहरूलाई जुन म्याट्रिक्सहरू गिभन छ नि यो दुईटै म्याट्रिक्सको म नाम दिइदिन्छु। जस्तै A is equals to मैले नाम दिइदिएँ 2 4 6 8 म्याट्रिक्सलाई नाम दिएँ र मैले B भनेर भने 14 20 भनेर नाम दिएँ। जस्तै अब हामीहरूलाई यहाँ क्वेसनमा के भनेको छ भने हामीहरूको जुन म्याट्रिक्स A छ नि, मैले यहाँ मानेको म्याट्रिक्स जुन A छ, यो म्याट्रिक्सलाई कुन म्याट्रिक्सले मल्टिप्लाई गर्दा मैले B भन्ने म्याट्रिक्स पाउँछु होला त? यानि कि A भन्ने म्याट्रिक्सलाई प्री मल्टिप्लाइज यानि कि पहिले नै मल्टिप्लाई गर्दा मेरो B भन्ने म्याट्रिक्स आउँछ भन, क्यालकुलेट गर भनेर भनेको छ। जस्तै अब यसलाई कसरी सल्भ गर्ने भने सो फर्स्ट अफ अल त हामीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तै मानौ के लेखौँ, मैले यहाँ के लेख्छु भने लेट जस्तै माने मैले C ल C be matrix that pre-multiplies A to get B, नाम लेखेको भएर अहिले लेख्न सजिलो भयो है। सो अब हामीहरूले यहाँ हेरौँ है। सो हामीहरूको म्याट्रिक्स छ 2 बाई 2 को, हामीहरूको A भन्ने म्याट्रिक्स छ 2 बाई 2 को, A भन्ने म्याट्रिक्स छ 2 बाई 2 को र हामीहरूको रिजल्टेन्ट म्याट्रिक्सको अर्डर के छ? रिजल्टेन्ट म्याट्रिक्सको अर्डर छ हामीहरूको 1 बाई 2। सो यदि मेरो रिजल्टेन्ट म्याट्रिक्स 1 बाई 2 को छ भने एउटा कुरा के बुझ्नुपर्छ भने हामीहरूको जुन प्रिमल्टिप्लाइज म्याट्रिक्स भनेर सोधेको छ नि त्यो म्याट्रिक्स पनि हामीहरूको 1 बाई 2 को नै हुनुपर्छ। 1 बाई 2 को छ भने मात्र हामीहरूले 1 बाई 2 को प्रोडक्ट हामीहरूले फाइनल्ली प्रोडक्ट चाहिँ हामीहरूले त्यस्तो टाइपको ओब्टेन गर्न सक्छौँ, नत्र होइन भने हामी त्यो जुन हामीहरूले प्रोडक्ट ओब्टेन गरेका छौँ त्यस्तो प्रोडक्ट हामी ओब्टेन गर्न सक्दैनौँ। सो त्यस्तो हो भने then यहाँ हेरौँ है। अब यसलाई हामी थोरै ल्याङ्ग्वेजमा लेखौँ है। सो हामीहरूले यो त कुरा त बुझ्यौँ, तर अब यसलाई ल्याङ्ग्वेजमा लेखौँ। सो के लेख्न सक्छौँ भने since the matrix A has to be multiplied, A has to be multiplied is 2 by 2। हामीहरूको A भन्ने म्याट्रिक्स के छ त 2 by 2 को छ and 2 by 2 छ and the resultant, so resultant matrix has, हामीहरूको रिजल्टेन्ट म्याट्रिक्स छ 1 by 2 को, has 1 by 2 को म्याट्रिक्स छ। So then matrix C must have the order 1 by 2। So मैले यो तपाईहरुलाई मैले भनेअनुसारको लेखिदिएँ र तपाईहरुलाई केही गलत लाग्यो भने तपाईहरुले आफैले पनि म्यानेज गर्न सक्नुहुन्छ। सो तपाईहरुले ल्याङ्ग्वेज चाहिँ मैले लेखेकै सार्नुपर्छ, तपाईहरुले म्याथमा अब ल्याङ्ग्वेज सरले नै लेखाउनु भएको लेख्नु नै पर्छ भन्ने छैन। सो आफ्नो तरिकाले पनि तपाईहरुले बुझे अनुसारको मिलाएर लेख्न सक्नुहुन्छ। सो त्यसै गरी then let C is equals to, मैले जस्तै C भन्ने म्याट्रिक्स यदि मेरो 1 बाई 2 को छ भने मैले C भन्ने म्याट्रिक्समा माने र x र y, मेरा C भन्ने म्याट्रिक्सका एलिमेन्ट्सहरू छन् x र y। So अब हामीहरूले x र y को भ्यालु क्यालकुलेट गर्नुपर्ने भयो। सो x र y ले मल्टिप्लाई गर्छौँ हामी 2 बाई 2 को म्याट्रिक्स, जसको नाम छ हामीहरूको यहाँ A2468, एलिमेन्ट्सहरू 2 4 6 8 र हामीहरूको प्रोडक्ट छ, यो दुईटाको प्रोडक्ट छ हामीहरूको 14 20, 14 20। यसरी कुरा बुझ्नु पर्यो। Then अब मल्टिप्लाई गरेर हेरौँ के हुने रहेछ है। सो यो हुने भयो हामीहरूको, अब यसले मल्टिप्लाई गर्दा हामीहरूको कोलम 1 र कोलम 2 लाई मल्टिप्लाई गर्नुपर्ने भयो। Then यो हुने भयो x into 2, 2 into x 2x plus y into 6, 6y, then 4x plus 8y is equals to 14 20। So हामीहरूको यहाँ त यो म्याट्रिक्सहरू इक्वल छ भने सो हामीहरूको since the matrices are equal, matrices are equal छन् भने their corresponding elements are equal, their corresponding elements are equal, तिनीहरूको corresponding elements पनि इक्वल हुन्छन्। सो यो हुने भयो हामीहरूको 2x plus 6y is equals to 14, और यदि हामीहरूले यहाँ 2 कमन लियौँ भने यो हुने भयो हामीहरूको x plus 3y is equals to 14, और यो हुने भयो हामीहरूको x plus 3y is equals to 7। यसलाई भनौँ equation first. Then 4x plus 8y is equals to 20, 4x plus 8y is equals to 20, और मैले यहाँबाट 4 कमन लिँदा यो हुने भयो हामीहरूको x plus 2y is equals to 20, और यो हुने भयो हामीहरूको x plus 2y is equals to 20, equation second. ठिक छ। Then हामी यहाँ के गर्न सक्छौँ भने subtracting equation second from first, subtracting equation second from first we get के पाउँछौँ हामीहरूले x plus first second from first हैन। So x plus 3y is equals to 7, then x plus 2y is equals to 20. So minus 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 x x x cancel out हुने भयो। Then 3y minus 2y y is equals to 7 minus 20 भनेको minus 13. So हामीहरूको y को भ्यालु minus 13 छ भने x को भ्यालु कति हुन्छ क्यालकुलेट गर्न सक्छौँ हामी। Then यो हुने भयो हामीहरूको x plus 3 into minus 13 is equals to 7. So यो हुने भयो हामीहरूको x plus into minus minus, then यो हुने भयो हामीहरूको 39 is equals to 7. Therefore x भनेको हामीहरूको कति हुने भयो त, x भनेको हुने भयो हामीहरूको 7 plus 39, 7 plus 39 भनेको 46। सो x को भ्यालु आयो हामीहरूको 46 र y को भ्यालु आयो हामीहरूको minus 13। So यो दुईटा भ्यालु ठिक छ कि छैन यहाँ चेक गर्न सक्छौँ है हामी। So x plus 3y is equals to 20 छ हैन। सो x को भ्यालु छ हामीहरूसँग 46, 46 प्लस then हामीहरूसँग y को भ्यालु छ minus 13 is equals to 20. So 46 minus 39, then यदि यस्तो हो भने हामीहरूको 46 माइनस 39 भनेको कति हुने भयो, यो भनेको हामीहरूको 7 is equals to 20 हुन्छ त हुँदैन। सो हामीहरूको x र y को भ्यालु कहीँ न कहीँ मिस्टेक छ। सो अब कहाँनिर मिस्टेक छ चेक गरौँ है।
जस्तै हामीहरूले यहाँनिर कमन त लियौँ र कमन लिएर यहाँ डिभाइड गरेनछौँ। सो यो हुने भयो हामीहरूको, यहाँ हुन्थ्यो हामीहरूको 5 is equals to 5 भनेको हामीहरूको इक्वेसन सेकेन्ड हुन्थ्यो। Then यहाँ हुन्थ्यो हामीहरूको 5, then 7 minus 5 भनेको हामीहरूको हुन्छ 2। Then यहाँ हुने भयो हामीहरूको y को भ्यालु छ हामीहरूको 2, 3 2 जा 6, then 7 minus plus 6, 7 minus 6 is equals to 1। So 7 minus 6 is equals to 1, ठिक छ। सो x को भ्यालु छ हामीहरूको 1 र y को भ्यालु छ हामीहरूसँग 2। सो यो x को भ्यालु 1 र y को भ्यालु 2 ठिक छ कि छैन हेरौँ है। सो x को भ्यालु छ हामीहरूसँग यहाँ राखेर हेर्दा पनि हुन्छ, तपाईहरुले इक्वेसन सेकेन्डमा राखेर चेक गर्दा पनि हुन्छ। सो यस्तो इक्वेसन्सहरू भएको क्वेसन्सहरूमा यहाँ मात्र होइन, तपाईहरुले जहाँ पनि चेक गर्न सक्नुहुन्छ। यदि यसरी इक्वेसन्सहरू दिएको छ र तपाईहरुलाई भ्यालु क्यालकुलेट गर्नु छ भने के गर्ने भने लास्टमा आएको भ्यालुलाई एकचोटि इक्वेसनमा राखेर चेक गर्ने। यदि इक्वेसन्समा राखेर हामीहरूको भ्यालु सेटिस्फाई गर्छ भने हामीहरूको इक्वेसन ठिक छ, अदरवाइज रङ छ। हामीहरूले जसरी यहाँ ट्रबल सुट गऱ्यौँ, जसरी हामीले यहाँ चेक गऱ्यौँ नि, त्यसरी तपाईहरुले चेक गर्न सक्नुहुन्छ इक्जामको टाइममा पनि। सो y को भ्यालु छ हामीहरूसँग, जस्तै y को भ्यालु छ यहाँ 2, then y को भ्यालु x को भ्यालु 1 प्लस y को value 2, 3 into 2 is equals to यो हुने भयो हामीहरूको 7, ठिक छ। इक्वेसन फर्स्टमा सेटिस्फाई भयो र इक्वेसन सेकेन्डमा चेक गरौँ, 1 प्लस 2 इन्टु 2, सो यो हुने भयो हामीहरूको 2 2 जा 4 प्लस 1 5, ठिक छ। यानि कि हामीहरूको x र y को भ्यालु पनि ठिक छ भनेर हामीहरूले यसरी कुरा बुझ्न सक्छौँ।